आजको यो अचारको रेसिपी यति स्वादिलो छ नि साथीहरू, हजुरहरूले एकचोटि बनाएर खानुहुन्छ भने सधैँ यसरी नै बनाएर खानुहुन्छ। सो आज म हजुरहरूसँग ट्वाक्क अमिलो पिरो मुखै रसाउने एकदमै रसिलो काक्रो र गोलभेडाको अचारको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी एकदमै धेरै मन पराउनु हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. मुखै रसाउने एकदमै रसिलो गोलभेडा र काक्रोको अचार बनाउनको लागि चारवटा चाहिने मैले ठुलो साइजको गोलभेडा लिएकी छु। हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब गोलभेडालाई हामीले पहिला सुरुमा सफाले पखालेर यसरी दुई दुई टुक्रामा हुने गरी काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि यसको जुन यो I part हुन्छ नि साथीहरू, यसलाई पनि हामीले काटेर यसरी सफा गरिहाल्छौँ। सो फाइनली यहाँ मैले गोलभेडालाई काटेर अब रेडी गरिसकेँ। अब हामीले के गर्छौँ भने ग्यासमा एउटा ठुलो प्यान अथवा कढाई बसालेर त्यसमा थोरै तोरीको तेल तताउँछौँ। तेल राम्ररी तातिसकेपछि हामीले यसमा थोरै चप गरेको लहसुन, दुईवटा जति सानो अदुवाको टुक्रा र दुईवटा जति सुकेको रातो खुर्सानी राखेर एकैछिन मिडियम फ्लेममा रातो हुने गरी फ्राई गरिहाल्छौँ। अदुवा, लहसुन र खुर्सानी यहाँ मजाले फ्राई भइसकेको छ। अब हामीले छुट्टै यसलाई एउटा भाँडामा खन्याइहाल्छौँ। अब हामीले फेरि पनि सेम प्यानमा थोरै तोरीको तेल तताउँछौँ। तेल राम्ररी तातिसकेपछि हामीले काटेको जम्मै गोलभेडालाई एक एक गरी यसरी भिडियोमा देखाए जस्तै प्यानमा राख्छौँ। अब गोलभेडामाथि हामीले यसमा थोरै नुन छर्छौँ, यो छिट्टै पाक्छ यसरी। अब छोपेर हामीले मिडियम फ्लेममा गोलभेडालाई एकदमै मजाले दुवैतिरबाट पल्टिँदै नरम हुने गरी पकाइहाल्छौँ। गोलभेडा पाक्दैछ तबसम्म हामीले अचारको लागि अर्को तयारी गरिहाल्छौँ। यहाँ मैले लोकल काक्रो लिएकी छु। यो अचार बनाउँदा लोकल काक्रो स्पेसली युज गर्यो भने साथीहरू अचार यति मिठो बन्छ नि। आवश्यकता अनुसार हामीले काक्रोलाई पहिला राम्ररी सफा गरेर भिडियोमा देखाए जस्तै चाहिने हामीले सकेसम्म सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। त्यसै गरी दुईवटा चाहिँ हामीले अलि पिरो खाले हरियो खुर्सानी पनि काटिहाल्छौँ। यसको सट्टामा हजुरहरूले एउटा डल्ले खुर्सानीलाई पनि काटेर राख्न सक्नुहुन्छ। यसरी यो अचार अलि पिरो नै मिठो हुन्छ। त्यसै गरी एउटा सानो प्याजलाई पनि सकेसम्म एकदमै मसिनो हुने गरी काटेर तयार पारिहाल्छौँ। यता अर्कोतिर गोलभेडा एकदमै मजाले नरम हुने गरी पाकिसकेको छ। अब केही बेर प्यानमै छोडिदिन्छौँ सेलाउनको लागि। केही बेरमा गोलभेडा अब सेलाइसकेको छ। यो माथि भएको बोक्रा हामीले अब फालिहाल्छौँ। यसरी अब जम्मै गोलभेडाको बोक्रा फालिसकेपछि कुनै एउटा चम्चा, काँटा अथवा यस्तो एउटा म्यासरको सहायताले प्यानमै गोलभेडालाई मजाले मसिनो बनाइहाल्छौँ। हजुरहरूले गोलभेडालाई मिक्सरको जारमा राखेर पनि पिस्न सक्नुहुन्छ। यहाँ अब गोलभेडा एकदमै मजाले म्यास भइसकेको छ। अब हामीले कुनै एउटा खलमा चाहिने अघि हामीले भुटेको लहसुन, अदुवा र खुर्सानीलाई राखेर एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। यहाँ अब यो मसला पनि एकदमै मजाले क्रस भइसकेको छ। अचार बनाउने सबै सामग्रीहरू हाम्रो रेडी भइसकेको छ। सो अब हामी अचार बनाउन सुरु गरौँ। एउटा हामीले सानो मिक्सिङ बाउलमा अघि म्यास गरेको जम्मै गोलभेडालाई राख्छौँ। त्यसै गरी अघि हामीले काटेको जम्मै काक्रोलाई पनि राखिहाल्छौँ। त्यसै गरी अघि काटेको प्याज र काटेको हरियो खुर्सानी पनि राखिहाल्छौँ। अब हामीले यसमा स्वादअनुसार नुन राख्छौँ। अब म यसमा अघि खलमा थिचेको चाहिने अदुवा, लहसुन र खुर्सानीको पेस्ट राख्दैछु। त्यसै गरी अब हामीले यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्ने। त्यसपछि हामीले अचार बनाउँदा छुटाउनै नहुने एक ठुलो चम्चा हामीले यसमा काँचो तोरीको तेल राख्छौँ। काँचो तोरीको तेलको स्वाद चाहिँ नै यो अचारमा एकदमै मिठो हुन्छ। त्यसपछि हामीले यसमा थोरै कागतीको रस पनि राख्छौँ। बिलिभ मी साथीहरू, यो अचार यति स्वादिलो बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि बनाएर खानुहोला। हजुरहरूले यति धेरै मन पराउनुहुन्छ कि हजुरहरूले सधैँ नै यसरी बनाउनुहुन्छ। सो अब हामीले चम्चा अथवा हातको सहायताले सबैलाई एकदमै राम्ररी मिक्स गरिहाल्छौँ। अब यतिको राम्ररी मिक्स गरिसकेपछि फाइनली साथीहरू, यहाँ हाम्रो मुखै रसाउने एकदमै रसिलो लपक्क परेको गोलभेडा र काँक्रोको एकदमै स्वादिलो अचार बनेर रेडी छ। यति मिठो हुन्छ नि साथीहरू यो अचार। हजुरहरूले यो अचारलाई चाहिँ नि भेज ननभेज खानासँग एज अ साइड डिस खान सक्नुहुन्छ। साथै हजुरहरूले यसलाई पुरी र रोटीसँग खानु त यति मिठो कम्बिनेसन हुन्छ नि साथीहरू, हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.